हेलो एभ्रिवान, हजुरहरू के कसो गर्नुहुँदैछ? हजुरहरू ठिकै हुनुहुन्छ होला है। म भने चाहिँ यहाँनिर मेरो चाहिँ यहाँ बाख्रालाई दाना दिँदैछु है हो। दाना खाँदैछ मेरो बाख्राले चाहिँ, यहाँ हेरिहाल्नुहोस् हो। म चाहिँ भर्खर ड्युटीबाट आएर बाख्रालाई दाना साना दिँदैछु। हजुरहरू के कसो गर्नुहुँदैछ है? म भने चाहिँ मेरो त अब यस्तै छ कामहरू हो। भर्खर ड्युटीबाट चाहिँ आइपुगेर चाहिँ अब दाना पानी बाख्रालाई दिनैपर्छ, नदिई भएको छैन हो। यस्तै छ है जिन्दगी साथी हो। यहाँ भने चाहिँ मेरो यो काली माउ, यो चाहिँ हाम्रो पाठा हो, यो पाठी एउटा हो, उपर बोका छ। र यो चाहिँ ठुलो सिङ भएको चाहिँ यो चाहिँ उयो माउ हो। र हाम्रो यहाँनिर यी अर्ग्यानिक साग धनियाँ हेरिहाल्नुहोस् फेरि हो, एकदमै डुकुहरू पनि हुँदैछ। र यस्तै छ है। म भने चाहिँ अन्त ड्युटीबाट अघि आएको कि साथी हो, तर के गर्नु भित्र पस्नै पाएको छुइनँ, ताला लकअप गरेर गएछ कि घर त, चाबी छोडिदिनै बिर्सिएछ हो। छैन नि बाहिर घुमेको घुमेको छु है हो। बाख्रालाई दाना दिँदा पनि हुँदैन, बाख्रालाई यताउता गर्दा पनि हुँदैन हाम्रो। त्यही भएर भिडियो सिडियो बनाउनु पऱ्यो अलिकति है, युट्युबमा यसो हाल्नु पऱ्यो हाम्रो साथीहरूको लागि भनेर हो। हाम्रो गाउँको त यस्तै छ है बाटोहरूको हालत है, हेरिहाल्नुहोस् है। र हाम्रो गाउँ भने पनि यस्तै छ। साथीहरूलाई के कसो लाग्छ कमेन्टमा लेख्नुहोस् होला है। र म भने चाहिँ यहाँ बाटो बाटो घुम्दैछु। र यी हाम्रो अर्ग्यानिक यहाँ हाम्रो चाहिँ यो के अरे के भन्नुहुन्छ भन्दा नि सिमराया, यो चाहिँ है टक्क यहाँनिर सिमराया सरिरहेको छौँ हो। हाम्रो चाहिँ यहाँ अर्ग्यानिक है। हाम्रो चाहिँ घर भने चाहिँ यस्तो छ। आजको मौसम भने एकदमै धुन्ला। हाम्रो खुबसुरत गाउँ भाटाघर, यहाँबाट कति मजाको देख्छ हो। यहाँ चाहिँ सबै कामबाट आइरहेको छ हो, ड्युटी अब आफ्नो आफ्नो यहीँ अब यहीँतिरबाट अब गोडगाड पारेर गएको बोजूहरू चाहिँ फर्किँदैछ बिचरा बोजूहरू हाम्रो। र म भने चाहिँ यहाँ छु हो, म पनि ड्युटीबाटै आएको, जसरी बोजूहरू आउँदैछ म पनि त्यसरी नै है गरेर आएको। र यस्तै छ जिन्दगी साथी हो, नगरौँ भन्ने भएको छैन है, गर्नु पनि साह्रो नगर्नु पनि अप्ठ्यारो। ज्याक्सन ज्याक्सन यता आइज। हेरिहाल्नुहोस् मेरो हाम्रो ज्याक्सन भाइ भन्दै यहाँनिर यी सबैजना फर्किँदैछ है। हाम्रो त गाउँ चाहिँ यस्तै छ है साथी हो। अहिले जाडोको मौसम भएर चाहिँ मौसम चाहिँ क्लियर छैन है। र साथी हो यस्तै छ है जिन्दगी हाम्रो चाहिँ हो। अब यस्तै हो ब्लग्स हाम्रो त हो। कस्तो लाग्छ के लाग्छ कमेन्टमा लेख्नुहोस् होला है। अब के भन्नुहरू छ है। आज त साथीहरूले मेरो बिहान राति भुइँचालो आएको थाहा पाइ पाएन है। मैले सर्ट भिडियोमा हालिरहेको थिएँ, साथीहरूले हेरिदिनु भयो कि भएन है। हेरिदिनु भएको छ भने लाइक कमेन्ट चाहिँ गरिदिनुहोस् है। यसो कताबाट हेर्नुहुँदैछ होइन, म पनि थाहा पाउँछु कुन चाहिँ गाउँबाट हेर्नुहुँदैछ, मेरो भिडियो कता कता पुग्दैछ भनेर यसो थाहा पाउँछु है। र यही हो साथी हो, हाम्रो चाहिँ गाउँ यस्तै छ। मेरो बाख्राकोट त्यहाँ छ, मेरो घर भने त यहाँ छ। अब यहाँबाट चाहिँ हेर्नुहोस् है, मेरो नानी बुढी त आउँदैछ हो, बिहाबाट आउँदैछ हो। नानीले माथिबाट बोलाउँदै आउँदैछ मलाई चाहिँ हो। है यहाँनिर कस्तो छ नानी र बुढी हो। आऊ आऊ ल आऊ आऊ आऊ।
छिटो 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 छिटो।
ए कता कता गएको यता यता।
मेरो नानी त आइपुग्यो है, कुद्दै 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 आइज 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 आइज। मेरो छोरा त यहाँ गाडीमा बसेर घुम्न जाउँ अरे हो, आमामा घुम्न जाने अरे गाडीमा बसेर। हो पप ल कहाँ गएको भाइ, कहाँ जानु भएको नानु, कहाँ जानु भएको? गाडीमा बसेर घुम्न जाउँ भनेर भाइ, हामी सबै जाउँ भनेर। र मेरो घर भने चाहिँ यस्तै छ साथी हो। यी नानीको लुगाहरू सुकिरहेको छ तान्जाङ। यो मेरो कुकुर हो एकदमै। यहाँनिर मेरो बुढीहरूले फुलसुल रोपिरहेको छ, यी मजाले हो। नानी चाहिँ भर्खर आएर चाहिँ गाडीभित्र त पस्न थाल्यो। अब गाडीभित्र त अब त्यो गाडीमा बसेर घुम्न जाउँ भन्छ कि, त्यहाँभित्र त्यहाँनिर एउटा उयो के अरे पोएम हेर्छ हो, त्यसै बस्नु भन्छ त्यसले चाहिँ, नानीले चाहिँ कि। र म भने चाहिँ यहीँ छु साथी हो, के गर्नु है, यस्तै छ जिन्दगी। ल हेर्दै गर्नुहोस्, कस्तो लाग्छ के लाग्छ है, कमेन्ट सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।